हेलो गाइस, नमस्ते। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आज म सुँगुरको मासु प्लस खुट्टाको तरकारी बनाउन गइरहेको छु। मजाले ग्यासमा पोलेर त्यसको सुप बनाउन लाग्छु guys. Let's see video guys.
ल गाइस, कुखुराको मासु खानुको सट्टा बरु सुँगुरको खुट्टा लिएर खानु स्वादिलो पनि, टेस्टी पनि, सस्तो पनि। ए सुँगुरको खुट्टा, सुँगुरको मासु, हड्डी।
हड्डी।
म सुँगुरको खुट्टा बनाउँदैछु।
यो चाहिँ fry.
Tasty tasty tasty, so tasty. यो चाहिँ फरारा राई। ल गाइस, कुखुराको मासु धेरै खानु हुँदैन भन्ने सुनेको मैले, बनाउँदैछु म सुँगुरको खुट्टा। पोलेर कालो भइसक्यो। अरूले आगोमा गर्छन्, म चाहिँ ग्यासमा पोलेको। कुरो बुझ्नुहोस्। दामी बनाएर तपाईँलाई हामी पछि फेरि देखाउँछ ल कस्तो हुन्छ र भनेर। फराई मासु चाहिँ रोस्ट बनाएको, रोस्ट।
पर्छ होइन?
ग्यास पोलेर रेडी भयो। अब गाउँले स्टाइलले गर्दैछु होइन, अलिकति बेसार छ, बेसार लगाएर कस्तो कलर आउँदो रहेछ है गाइस। ल तयारी गर्दैछु।
के के खाएको?
किन बनाएर
त्यो दल्यान बनाइदियो नि। के अरे अड्किन्छ लु।
गाइस? अघि न साबुन पानी लगाइदिएको थियो, ए साबुन पानी होइन, बेसार पानी लगाइदिएको, यस्तो दामी भयो क्या है। यहाँ यस्तो दामी भयो है। यो पछाडि खुट्टा, यो अगाडि खुट्टा। आज एकजना दाइले ल्याइदिनु भएको थियो, अनि त्यसपछि बनाउँदैछु गाइस। यस्तो सफा दामी स्वादिलो है। अनि पाकिसकेपछि कस्तो मिठो हुन्छ म भन्छु ल, हेर्दै गरौँ। दुईटा सुँगुरको खुट्टा तयारी भयो, पाक्यो। अब हाल्ने, पाक्छ अनि खाने। सुँगुरको मासुमा पल्किएको भन्ने गीत गाउने, खाने। अदुवा, प्याज, लसुन, मरमसला, तेजपत्ता, नुन के चाहिन्छ सबै हाल्छ। यस्तो मिठो हुन्छ, हेरौँ कतिको मिठो हुन्छ।
तिमी कटुका माथि त्यहाँ अब घुम्छ अरे अब त्यो टिकट माथि सार्दै।
के भयो त? त्यो।